दर्शकबिनहरू, यति बेला त्यो 12 वर्षको नानी र 6 वर्षको बाबुको घर हाल्नको लागि यति बेला हामीले लोकेसन हेरिराखेका छौँ। जयराम ओली दाईको नेतृत्व, त्यसै गरी तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 4 को समन्वयमा हामीले त्यो भाइ र बहिनीको घर हाल्दैछौँ। सो यति बेला त्यो भाइ र बहिनीको घरमा छौँ। यति बेला हामी कहाँनिर घर हाल्ने भनेर लोकेसन हेरिराखेका।
केही नभए यहाँदेखि छिमेकमा भएपछि धेरै सजिलो लागेर आराधना धेरै हुन्छ के। यति घर घरेलीमा भोलि बिहान भाइपट्टिले मानाउन त।
अनि यहाँको ठाउँबाट यता लियो भने त हो।
मैले हाम्रो जेठाले हामीलाई त्यहाँबाट बेचेको थियौँ नि पहिला।
यतातिर घर हालिदिने अनि यहाँको जग्गा अरू भयो भने
ससुरा आउनुहुन्छ, उहाँले थाहा पाउनुहुन्छ।
हुन्छ हुन्छ।
काटी छोड्न लागि त्यहाँ भने यता तल त घर जाने मात्र भएन,
यता त अछुतै भइहाल्यो।
अछतै भइयो।
केही समय अगाडि गाउँका छिमेकीहरू, आफन्तीहरू लगायत ओडाले पनि घर हालिदिने भनेर चाहिँ यहाँ ढुङ्गा चाहिँ बोगाएको रहेछ। के कारणले घर हुन सकेन त्यो चाहिँ हामीलाई थाहा भएन। तर पनि अहिले जयराम ओली दाईको नेतृत्वमा घर बनाउने भनिसकेपछि यति बेला हामी यता घरको कहाँनिर बनाउने भनेर लोकेसन हेर्दै गर्दाखेरि यति बेला यहाँ ढुङ्गाहरू रहेछ। अब हामीलाई थोरै अझ सहज पनि हुने भयो, किनभने ढुङ्गा पहिले बोगाइसकेको रहेछ, हामीलाई ढुङ्गा बोक्न नपर्ने भयो। दर्शकबिन सबैलाई नमस्कार गर्न चाहन्छु। म याचार मगर। तपाईँ यति बेला रेल मिडिया नेपालबाट यो भिडियो हेरिराख्नु भएको छ। केही दिन अगाडि हामीले एकजना 12 वर्षीयको नानी र 6 वर्षीय बाबुको भिडियो तपाईँको माझमा देखाएका थियौँ। निकै दुःख लाग्दो भिडियो थियो, जसलाई धेरैले माया पनि गर्नुभएको थियो, धेरैले सेयर गर्नुभएको थियो। त्यो बहिनीहरूको बाबुको दुःख देखिसकेपछि यति बेला हामी त्यो भिडियोलाई सार्वजनिक गर्ने क्रममा केही सहयोग गर्छौँ भाइ बहिनी भनेर बाचा गरेका थियौँ। त्यो बाचा पुरा गर्नको लागि यति बेला हामी त्यो बहिनीको घरमा आएका छौँ। केही दर्शकबिनहरू यति बेला देख्न सक्नुहुन्छ, यति बेला हामी यो भाइ र बहिनीको घरमा आइरहँदाखेरि 12 वर्षीयको नानीले 6 वर्षीयको बाबुलाई आफ्नो भाइलाई सफा गर्दै हुनुहुन्छ, खुट्टा धोइदिँदै हुनुहुन्छ। एकदमै माया धेरै छ दिदीले भाइलाई गर्ने। नयाँ कपडाहरू, जुत्ता चप्पल, त्यसै गरी ओर्ने ओछाउने कपडाहरू ल्याइदिएर यति बेला हामी त्यो बहिनीको घरमा आएका छौँ। कपाल काट्नुपर्छ है बाबु, है
तपाईँ त फेरि
गर्मीमा ठिक्क हुन्छ।
ए गजब हिरो भयो।
विशेष धन्यवाद हो।
त्यो तल पसिने कि नि?
पसेन के पसेन, खुट्टा पसाइदिनु पऱ्यो क्या त, खुट्टा पसिया
यो चाहिँ पस्यो, यो सानो ठुलो छ र
एउटै साइज होइन र?
बाबु तल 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 अब
तल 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 तल
दाब्रो खुट्टो त सानो हुन्छ एकदम।
एउटा खुट्टा सानो हुन्छ क्या साँचो हो।
दाब्रो खुट्टो सानो हुन्छ दाहिने भन्दा।
त्यसो भए पर जाने बेला लगाउने है नयाँ कपडा।
ल यो भाइको यो कपडा हो, यहाँ पनि भाइको कपडा छ होइन। नानीहरूले नयाँ कपडा पनि लाछन्, खुसी लागेको छ आज होइन। बाबु नयाँ कपडा लायो हो। अनि यहाँ बिस्कुटहरू छ यो होइन, बिस्कुटहरू खाने बेलामा दिउँसो नास्ता खाने होइन, गोठालो जाने बेलामा या त कतै जाने बेलामा खाने है। स्कुल जाने बेलामा अब झोला पनि एउटा खर्च रहेछ, झोला रहेनछ। अर्कोचोटि आउँदाखेरि झोला पनि ल्याइदिनुपर्छ हामीले। अब स्कुल जाने बेला झोला पनि ल्याइदिन्छौँ, राम्रोसँग स्कुल पढ्न जाने है।
आमालाई मारेको आरोपमा बुवा चाहिँ 3 वर्षदेखि जेलमा हुनुहुन्छ। त्यसै गरी यति बेला चाहिँ त्यो घरमा सानो बाबु र सानो नानी मात्रै हुनुहुन्छ। यति बेला हामी यो घरमा आएका छौँ। नानी सन्चै छेउ,
हो त्यही त भने मैले।
के गरिराखेकी छेउ? दर्शकबिनहरू देख्न सक्नुहुन्छ, निकै अवस्था नाजुक छ बहिनीहरूको। हामीले अस्ति पनि देखाएका थियौँ। देख्न सक्नुहुन्छ ओर्ने ओछाउने कपडा पनि निकै पुराना छन्। आज हामीले बहिनी र बाबुलाई केही ओर्ने ओछाउने कपडा सँगसँगै नयाँ कपडा, जुत्ता चप्पलहरू लिइदिएर फेरि पनि आएका छौँ।
दर्शकबिनहरू, तपाईले यति बेला भिडियो हेरिराख्नु भएको छ। यो भिडियो हेर्दै गर्दाखेरि आज चाहिँ निकै नै खुसी भएका छौँ हामी, किनभने विगत 3 वर्षदेखि जङ्गलको छेउमा एक्लै 12 वर्षको नानी र 6 वर्षको बाबु मात्रै बस्दै आइराख्नु भएको थियो। उहाँहरूको घर पनि थिएन। गाउँ समाजले टिनले बारेर एउटा सानो घर हालिदिएको थियो, त्यही घरमा बसिराख्नु भएको थियो। यो सबै दुःख देखिसकेपछि, यी नानी बाबुको दुःख देखिसकेपछि केही दिन अघि मात्रै हामीले लोकदोहोरी गायिका टिका सानो, त्यसै गरी जयराम ओली दाईसँगै हामी आएर केही खाद्यान्न सामानहरू उपलब्ध बनाएका थियौँ भने त्यो बेला आएको बेला निकै दुःख देखिसकेपछि हामीलाई धेरै मन छोएको थियो र फेरि पनि आउँछौँ र केही गर्छौँ भन्ने हामीले बाचा गरेर गएका थियौँ। त्यसै अनुरूप आज फेरि भाइ र बहिनीलाई केही नयाँ कपडा, त्यसै गरी ओढ्ने ओछाउने कपडाहरू, कापी कलम लगायत अन्य थुप्रै सामानहरू लिएर आएका छौँ। सँगसँगै आज सामान मात्रै लिएर पनि आएका छैनौँ, भाइ बहिनीको घर हाल्नको लागि पनि फाइनल कुरा गर्न आएका थियौँ। यी भाइ बहिनीहरूको घर कहाँनिर हालिदिने, कहाँनिर हालिदिँदाखेरि भाइ बहिनीहरूलाई सहज हुन्छ, उनीहरूलाई सुख हुन्छ र कस्तो खालको घर हालिदिने भन्ने बारेमा सम्पूर्ण कुराहरू फाइनल गरिसकेका छौँ। यो घर बनाउनुको लागि चाहिँ घर बनाउँदा लाग्ने सम्पूर्ण खर्च चाहिँ समाजसेवी आदरणीय दाई जयराम ओलीले बिहोर्दै हुनुहुन्छ। उहाँले नै यी भाइ र बहिनीको खुसीको लागि सम्पूर्ण खर्च आफै एक्लैले व्यक्तिगत बिहोर्दै हुनुहुन्छ। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। तपाईँ पनि हामीले गरिराखेको कार्यमा सहकार्य गर्न चाहनुहुन्छ, यी भाइ बहिनीलाई केही सहयोग गर्न चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको नम्बरमा फोन गरेर हामीसँग जोडिन सक्नुहुनेछ। अब भने हामी कुराकानी गर्न लाग्छौँ। यी बाबु नानीको घर बनाउनको लागि लाग्ने सम्पूर्ण खर्च बेहोर्ने जिम्मा लिनुभएको समाजसेवी जयराम ओली, त्यसै गरी भाइ बहिनीको घर बन्ने भइसकेपछि र हामीले आज नयाँ नयाँ लुगा ल्याइदिइसकेपछि, लुगा लगाइसकेपछि भाइ बहिनीलाई के कति खुसी भइराखेको छ भने गरेको यो कुराकानी।
आज अलिकति खुसी लागेको छ दाइ होइन? नानी अस्ति आउँदाखेरि अलिकति पुरानो कपडा छैन भन्ने कुराहरू थियो। आज बाबुले पनि अलिकति हिरो बनाएको छ, चट्ट जुत्ता, नयाँ नयाँ कपडा होइन, नानी पनि नयाँ कपडा, अनि नानी बाबुलाई काखमा राख्न पाएको छ साइडमा। यति बेला वडा सदस्य बस्नु भएको छ, तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 4 का वडा सदस्य जयबहादुर गिरी साइडमा बस्नु भएको छ। आदरणीय सम्माननीय दाइ भन्छु म त, साँच्चीकै तपाईँले राम्रो काम गर्नुभयो दाइ होइन, नानी बाबुको उद्धार गर्नुभयो, नानी बाबुलाई दुःख थियो नि त। जयराम ओली दाइ हुनुहुन्छ, त्यसै गरी उतातिर बस्नु भएको छ जयराम ओलीकै दाइको भान्जा हुनुहुन्छ मदन भण्डारी भाइले निकै राम्रो काम गर्नुभएको छ, सबै सरसामानहरू जुटाउने व्यवस्थापन सबै जिम्मा लिनुभएको छ। दाइ म एक्लै गर्छु, म दाइ गर्छु, मैले यो काम गर्छु भनेर पुरै एक्टिभका साथ लागि पर्नु भएको छ। विशेष गरी उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र उतातिर दाइ बस्नु भएको छ, दाइले हामीलाई सेफली गाडी चलाएर यहाँसम्म ल्याउनु भएको छ, सामानहरू सबै बोक्न हामीलाई सुरक्षित साथ यहाँसम्म ल्याउनु भएको छ, लग्नु भएको छ। दाइलाई पनि विशेष धन्यवाद प्रकट गर्न चाहन्छु।
ठाउँको नाम
दाइ अब सबैलाई मैले स्वागत गर्छु र दाइहरूका कुराकानी सुन्छु मैले होइन, दाइहरूले के कस्तो लागिरहेछ, अब राम्रो काम गर्न थालेका छौँ, घर हालिदिने पक्कापक्की पनि भएको छ दाइ होइन।
हो
अब घर हाल्ने पक्कापक्की भइरहँदा अस्ति आउँदाखेरि नानीको आँखामा आँसु र आज आउँदाखेरि ओठमा मुस्कान, यो दुईवटा कुराहरू देख्दाखेरि के फिल गर्नुभयो मनमा?
होइन। अब यस्तो छ, अब हामीले चाहिँ तपाईँको चाहिँ जे सोचेर गरेका थियौँ सुरुमा आउँदा जो हाम्रो सुमन भाइहरूबाट जसरी आइयो, हे आउँदाखेरि हामी जे देख्यौँ नि त्यसपछि हामी यो गर्नुपर्छ है, तपाईँ चाहिँ अरूलाई रुवाउने होइन कि अरूलाई हँसाउनु पर्छ भन्ने हिसाबले चाहिँ हामी अब आज चाहिँ हामीले जे जति सक्यो फेरि पनि हामीले सहयोग गऱ्यौँ।
हो।
र अब केही हप्ताभित्रै हाम्रो चाहिँ बहिनीहरूको बाबुहरूको चाहिँ घर बन्नेछ होइन। र मलाई चाहिँ एकदम खुसी लागेको छ, तपाईँ चाहिँ जोस मनदेखि नै तपाईँ चाहिँ सहयोग गरेको छु होइन। कुनै तपाईँ चाहिँ यो चाहिँ देखावटी भन्दा पनि एकदम मनदेखि नै तपाईँ चाहिँ सहयोग गर्नुपर्छ भन्ने हिसाबले चाहिँ म अगाडि बढेको छु। तपाईँहरूको साथ छ यसमा चाहिँ म अब भाइहरू हुनुहुन्छ, हाम्रो जनप्रतिनिधि हुनुहुन्छ, सबैजनालाई चाहिँ म धन्यवाद दिन चाहन्छु।
नानी आज अब अङ्कलले तिमीलाई धेरै कपडाहरू ल्याइदिएर आउनुभयो, हामीहरू सबै मिलेर ल्याइदिएर आयौँ होइन, कस्तो लागिरहेछ अहिले? नयाँ कपडा लगाएको छौ होइन, नयाँ कपडा नलाएको कति धेरै भइसकेको थियो भनेको थियौ अघि है, कस्तो लागिरहेछ अहिले नयाँ कपडा, नयाँ चप्पल होइन, बाबुलाई नयाँ कपडामा प्यान्ट टी सर्ट जुत्ता लगाएको बेलामा कस्तो लागिरहेछ अहिले?
बोल बोल।
खुसी लागेको छ धेरै हो? अङ्कललाई केही भन्न मन लाग्छ कि छैन? हो, के भन्न मन लाग्छ अङ्कललाई भन त? धन्यवाद भन्छौ? हो, अङ्कलले राम्रो काम गर्न थाल्नु भएको छ, अब तिमीलाई घर पनि बन्ने भयो, नयाँ घर बन्ने भयो होइन, त्यो टिनले पोल्ने भएन, बर्खामा पानी पर्दा असिना झर्दा तिमीलाई गाह्रो हुने भएन नि त, अब बाइसिटी पानीले भित्र पसेर तिमी कता जाम उता जाम कि उता जाम भन्ने पनि भएन है, खुसी लाग्छ अब होइन? अब हाँस्नुपर्छ, आँखामा आँसु झार्नु हुँदैन है। पक्कै पनि यहाँनिर वडा सदस्य हुनुहुन्छ जयबहादुर दाई हुनुहुन्छ। दाइले भने उहाँको समन्वयमा उहाँले अब नानीहरूको घर हाल्ने बेलामा जे जति कागजपत्रहरू सबै तयार गरिदिन्छु, म आज नै यो काम सबै पुरा गरिदिन्छु भन्नुभएको छ। विशेष गरी दाइलाई धेरै धन्यवाद भन्न चाहन्छु होइन।
धन्यवाद।
यो नानीको बाबुको यो खुसीको लागि तपाईँहरूले पहिला पनि त्यो टिन जति वरपरबाट बेराएको छ त्यो टिन भए पनि तपाईँहरूले सहयोग गर्नुभएको थियो वडा कार्यालयबाट होइन।
हजुर हजुर हजुर।
आज फेरि तपाईँलाई यहाँ बोलायो र नानीहरूको घर हालिदिन्छौँ, तपाईँले पनि सहयोग गर्नु पर्यो, तपाईँहरूले पनि तपाईँहरूको समन्वयमा यो घर बन्नु पर्यो भनेर हामीले तपाईँलाई बोलायौँ। कस्तो लागिरहेछ यहाँ आउँदा र नानी बाबुको घर बन्छ भन्ने कुराहरू सुन्दाखेरि?
ल, मलाई एकदम यो च्यानल टिमलाई म धन्यवाद दिन चाहन्छु र यहाँहरूले यो भाइ बहिनीहरूलाई एकदम जानेपछि यो टिमले राम्रोसँग हेऱ्यो। म उहाँहरूलाई यहाँ सबैलाई नै म धन्यवाद दिन चाहन्छु र यहाँ भाइ बहिनीको लागि मैले वडाबाट गर्नुपर्ने केही पहलहरू अथवा चाहिँ केही काम तथा अथवा चाहिँ पछि तपाईँको सिफारिसहरू कुनै आवश्यक परेमा चाहिँ पछि अवश्य पनि वडामा सम्पर्क राख्नुहुन्छ भन्ने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अब गिट्टी बालुवाको लागि चाहिँ पछि मैले चाहिँ एउटा सिफारिसको लागि मैले नगरपालिका अथवा चाहिँ यी प्रकारमा चाहिँ पछि सम्पर्क राखेर अवश्य पनि यहाँबाट निःशुल्क चाहिँ पछि र उपलब्ध गराउने चाहिँ पछि त काममा चाहिँ पछि म सजग हुनेछु भन्ने मैले जानकारी गराउन चाहन्छु यहाँहरूलाई।
पक्कै पनि आज खुसी लागिरहेछ दाइ होइन। नानी बाबुसँग के कुराकानी गर्न मन लाग्छ तपाईँलाई? नानी बाबु त आज त खुसी पनि छन् होइन, तपाईँले राम्रो काम गर्नुभएको छ, के कुराकानी गर्न मन लाग्छ नानी बाबुसँग, के सोध्न मन लाग्छ?
होइन ठिक छ, अब ठिक छ। अब यिनीहरूको चाहिँ अब अभिभावकको रूपमा म आएको छु होइन।
हो,
अब मेरो चाहिँ अहिलेसम्म चाहिँ लगभग लगभग 6जना बच्चा बच्ची थियो, अब चाहिँ 2जना अरू थपिएका छन् होइन, 8जना भएका छन् होइन।
8जना भए होइन।
मेरो आफ्नै छोरा 2वटा छ अनि अरू पनि त्यस्तै यस्तै बाबु जस्तै छन्,
अरूलाई पनि त्यसरी हेरिरहनु भएको छ आजसम्म होइन।
हेरिरहेको छु होइन। आज चाहिँ 2जना चाहिँ मेरो नयाँ चाहिँ बच्चा थपिरहेको छ होइन।
फेरि थपिए होइन, नयाँ छोराछोरी थपिए।
त्यसको लागि म खुसी छु, एकदम खुसी छु होइन। अब यिनीहरूलाई चाहिँ तपाईँ चाहिँ अब यिनीहरूको आँखामा आँसु होइन, हाँसो ल्याउने म प्रयास गर्नेछु।
हो,
तपाईँको चाहिँ यिनीहरूलाई चाहिँ मनोबल बढाउने हो। म यहाँ चाहिँ आएर चाहिँ तपाईँको चाहिँ यिनीहरूलाई चाहिँ आँसु रुवाउने काम भन्दा पनि यिनीहरूलाई खुसी दिने काम गर्नुपर्छ। सबै साथीहरूलाई मेरो आग्रह छ होइन। अब हामीले चाहिँ तपाईँ चाहिँ अनेक कुरामा चाहिँ तपाईँको चाहिँ भिडियो भाइरल गराउनको लागि होइन, आफ्नो चाहिँ पर्सनल स्वार्थको लागि तपाईँ चाहिँ यहाँ आएर चाहिँ अनेक चाहिँ तपाईँ चाहिँ चाहिनेभन्दा बढी चाहिँ होइन कसैले पनि नगरिदिउँ।
हो,
जे जग्गा छौँ हामीले उहाँहरूको हौसलाका लागि, उहाँहरूको राम्रोको लागि काम गरौँ होइन, सबै मिलेर एक्लै सम्भव छैन।
हो,
र हामीले चाहिँ तपाईँ चाहिँ अब यो दुईवटा बच्चालाई मैले घर बनाउनुदेखि लिएर अब चाहिँ शिक्षा दीक्षाको म चाहिँ अस्ति नै पनि भनिसकेको छु होइन।
हो।
फेरि पनि म चाहिँ तपाईँको घरदेखि लिएर यिनीहरूले पढ्ने लेख्ने सबै जिम्मेवारी चाहिँ म होइन लिनेछु र म यसको कर्तव्य पालना गर्नेछु होइन।
पक्कै पनि तपाईँलाई त साँच्चीकै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु दाइ। मैले अघि पनि तपाईँलाई धन्यवाद भने, त्यो धन्यवादका शब्दहरू म शब्दकोशमा खोजेँ भने पनि तपाईँले जस्तो मान्छेलाई ती सम्मान गर्नका लागि शब्द भेटाउँदिनँ दाइ होइन। साँच्चीकै राम्रो काम गर्नुभएको छ। नानीहरूलाई अब जति पढ्छन् उनीहरूको सबै जिम्मा म लिन्छु, लत्ता कपडादेखि लिएर घर हाल्नेदेखि मात्रै नलिएर उनीहरूको भविष्य बनाउनलाई म जति पनि जे गर्न पनि तयार छु भन्नुभएको छ। त्यसको लागि भने हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु दाइ तपाईँलाई होइन। नानी अब धेरै पढ्नुपर्छ है, अहिले 4मा पढ्छौ होइन, अब बाबुलाई पनि राम्रोसँग पढाउनु पर्छ होइन, कपी कलम सबै आछ है होइन। अब पहिले पनि राम्रोसँग पढिरहेको थियो, अझ राम्रोसँग पढ्नुपर्छ है अब हो। पहिले नयाँ घरमा बस्न पाए हुन्थ्यो, यो घर चाहिँ हामीलाई कस्तो पानी पर्दा पनि गाह्रो हुन्छ, घाम लाग्दा पनि गाह्रो हुन्छ भन्ने भएको थियो कि भएको थिएन? भएको थियो हो। अब त नयाँ घर बन्ने भयो, के लागिरहेछ मनमा? केही कुरा खेलेको छ कि छैन? केही कुरा खेलेको छैन हो, खुसी मात्रै लागिरहेछ है। अब रुन मन लाग्दैन नि, अब रुँदैनौ नि है, अब नरुने ल। अब जे हुनु थियो भइहाल्यो विगतका दिनमा होइन। बाबाले पनि त मम्मीलाई, अब नानीको बुवाले मम्मीलाई मार्छु भनेर यस्तो नराम्रो नियत राखेर त पिट्नु भएको थिएन होला। अब त्यो खाएको नसामा के भयो के भयो होइन, त्यसरी बाध्यतावश उहाँको मृत्यु हुन पुग्यो र बुवाले जेल सजाय भोग्नु पर्यो होइन। अब नानी बाबुको बिचल्ली भयो, दिदीहरूको त विवाह भयो नै, उनीहरू सानो बालबच्चाको चाहिँ बिचल्ली हामीले नबनाम, हामीले थाहा पाइसकेपछि हामीले आँखा अगाडि यस्तो बिचल्ली भएको त कसरी देखौँ भनेर दाई एउटा राम्रो काम गर्नका लागि दाईले ठुलो हृदय बनाएर यहाँसम्म आउनु भएको छ होइन। दाईको भान्जालाई थोरै कुराकानी सोध्छु मैले होइन। उहाँले धेरै उ गर्नुभएको छ हामीसँग, एक पुरै एक्टिभ भएर सरसामान किन्नका लागि, नानी बाबुको यो लत्ता कपडा किन्नका लागि, यो लकडाउनको समयमा पनि चिनेको दाईहरूलाई दाई एकैछिन भए पनि खोलिदिनु पर्यो, एकैछिन भए पनि गरिदिनु पर्यो भनेर धेरै रिक्वेस्ट गरेर कपडा किनिदिएर होइन, त्यो ओढ्ने ओछ्याउने किनिदिएर, सिरानी किनिदिएर सबै मिलाइदिनु भएको छ। त्यसको लागि भने मदन भण्डारी भाइलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। भाइ यो खुसी अस्ति आउँदाखेरि नानी रुवा थिइन् होइन, दाई मलाई कस्तो पिर लाग्यो भनेर बाटामा जाँदाखेरि पनि कुरा गर्नुभएको थियो होइन।
हजुर। हजुर हजुर।
आज आउँदाखेरि चाहिँ नानीलाई नयाँ कपडा सबै तपाईँले किनिदिनु भयो, त्यहाँ सबै व्यवस्थापन तपाईँले गरिरहनु भएको थियो, कस्तो लागिरहेछ अहिले?
अहिले मलाई धेरै खुसी लाग्छ, बाबु नानीहरूलाई मैले यस्तो काम सहयोग गरेकोमा। अरू लुगा लत्तादेखि लिएर खाने सब मैले नै सब म्यानेज गरेको थिएँ।
हो, है।
हजुर।
उतातिर दाई हुनुहुन्छ, दाईले पनि अस्ति गाडी चलाइरहँदाखेरि कुराकानी गर्नुभएको थियो, भाइ साँच्चीकै कस्तो बिजोग रहेछ त्यहाँ त भनेर। हामीहरूले गाडीमा जाँदाखेरि धेरै सल्लाह गरेका थियौँ, अब घर कस्तो हालिदिने, के गर्ने होइन, अब कस्तो खालको घर हालिदिने र नानी बाबुलाई कसरी सुरक्षित राख्ने, कहाँनिर राख्ने, अलि पारी राख्यो भने चाहिँ वन जङ्गल नजिकै हुन्छ, अलि नजिकै ऐलानी जग्गा या त अरू जग्गा या त समन्वय गरेर के कसरी हुन्छ, सजिलो नजिकै अरूको छरछिमेक नजिकै घर हालिदिन पाए राम्रो हुन्थ्यो भनेर सबैले सल्लाह गरेका थियौँ। दाइले पनि धेरै कुरा गर्नुभएको थियो। दाइ गाडी चलाइरहँदाखेरि त्यसरी हामीसँग कुराकानी गरिरहँदाखेरि अस्तिको पीडा पनि तपाईँले देख्नुभयो र आजको खुसी पनि देख्नुभयो, के लागिरहेछ दाइ अहिले?
हजुर, पहिलेको भन्दा अहिले धेरै राम्रो भइरहेको। पहिला हामी आउँदाखेरि कस्तो थियो भने उनको आँखाहरू धेरै अलि असुहाउँदो भएको थियो। आजको दिन देख्दा हामीलाई सबैलाई देख्दा धेरै राम्रो लागिरहेछ। यसमा धेरै खुसी छौँ।
खुसी हुनुहुन्छ है।
हजुर।
पक्कै पनि दर्शकबिनहरू तपाईँले जहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो हेर्नुभयो र हाम्रो काम देखिरहनु भएको छ भने कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया हामीले कमेन्ट बक्समा दिन सक्नुहुन्छ तपाईँले भन्न चाहन्छु। र तपाईँ बाहिरबाट हेरिरहनु भएका या त नेपालमा हेरिरहनु भएका तपाईँको मनमा पनि कहीँ कतै नानी बाबुलाई केही सहयोग गर्न चाहनुहुन्छ भने हामीले डिस्क्रिप्सनमा या त यो स्क्रिनमा हामीले नम्बर राखिरहेछौँ, तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ र नानी बाबुलाई त्यसरी पनि सहयोग गर्न सक्नुहुन्छ। हाम्रो यो हातमा तपाईँले साथ दिनुभयो भनेपछि अझ हामीलाई सहज हुने थियो र नानीलाई बाबुलाई अझ धेरै हौसला मिल्ने थियो होइन दाइ? के भन्न चाहनुहुन्छ दर्शकहरूलाई, उहाँहरूलाई के रिक्वेस्ट गर्न चाहनुहुन्छ तपाईँको तर्फबाट?
अब यो हामीले सानो सुरुवात गर्दैछौँ होइन, यस अब हामीले सबै सक्छौँ भन्ने हुँदैन होइन। यो सुरुवातमा चाहिँ तपाईँहरू सम्पूर्णले चाहिँ जति सक्नुहुन्छ, जे गर्न सक्नुहुन्छ होइन, कसैले चाहिँ आर्थिक सहयोग गर्ला, कसैले चाहिँ केही खानेकुरा सहयोग गर्ला, कसैले चाहिँ श्रम, अब हामी घर बनाउँदैछौँ होइन, अब घर बनाउनुको लागि श्रमदानको आवश्यक पर्छ, मान्छेहरूको आवश्यक पर्छ होइन।
हो हो
अब हामी चाहिँ मानव भइसकेपछि तब चाहिँ मान्छे भइसकेपछि अलिकति फरक काम गर्नुपर्छ होइन।
हो
जस्तो भनौँ तपाईँको चाहिँ बच्चा बच्ची पाल्नु, एउटा घर बनाउनु, एउटा गाडी किन्नु, यो नर्मल कुरा हो क्या होइन।
हो
एउटा कुकुरले एउटा चाहिँ बच्चा चाहिँ 10वटा 20वटा 10वटा बच्चा जन्माउँछ, उसले सबै हुर्काउन सक्छ क्या होइन।
हो
आफ्नो फ्यामिली हुर्काउनु ठुलो कुरा होइन होइन।
हो
र हामीले मानव भइसकेपछि र हामी मान्छे भइसकेपछि अलिकति होइन फरक गर्नु पऱ्यो क्या। आफूलाई त एउटा कुकुरले गर्छ भने त हामी मान्छे हो नि त होइन। मान्छे भएले अरूको लागि पनि केही सोचौँ होइन भन्न म चाहिँ सम्पूर्ण चाहिँ हाम्रो चाहिँ दर्शकहरूलाई होइन, जसले जसले चाहिँ हाम्रो यो चाहिँ युट्युब हेरी च्यानल हेरेर चाहिँ हेर्नुहुनेछ, सम्पूर्ण चाहिँ साथीभाइलाई चाहिँ म चाहिँ जे जसै हुन्छ तपाईँहरूको पनि हामीलाई साथको आवश्यक पर्छ होइन।
एकदमै
हामी एक्लै चाहिँ तपाईँ चाहिँ केही पनि हुनेवाला छैन। तपाईँको चाहिँ एक हातले ताली बज्दैन होइन, दुईवटा हात चाहिन्छ ताली बजाउनको लागि होइन।
हो हो
यो पनि तपाईँ चाहिँ एउटा चाहिँ मानव चाहिँ तपाईँ चाहिँ यो बच्चा बच्चीको भविष्यको कुरा छ। हामी तपाईँ चाहिँ एक छाक खानालाई होइन, दुई छाक खानालाई होइन, जीवन र चाहिँ तपाईँ चाहिँ उसको कुरा छ। त्यो सम्पूर्ण दर्शकहरूलाई म चाहिँ जहाँ जसै गर्नुहुन्छ तपाईँको आफ्नो चाहिँ हृदयदेखि नै तपाईँ सहयोग गर्नुहोस्, पुण्य कमाउनुहोस्।
पक्कै पनि। बाबु कस्तो लागिरहेछ? नयाँ कपडा लायो है, खुसी लागेको छ कि छैन? लागेको छ? कपाल लामो भयो, काट्नुपर्छ अब है, अर्कोचोटि आउँदाखेरि कैँची ल्याएर काटिदिनुपर्छ बाबुको कपाल है। राम्रोसँग पढ्ने, अब कपी कलम सबै आयो होइन, हो दिदीले भने मान्ने, ज्ञानी बन्ने है हो।
दिदीले भने मान्ने।
पक्कै पनि दर्शकबिनहरू यो नानी बाबुको खुसी देख्दाखेरि साँच्चीकै मन खुसी भएर आएको छ। नानी बाबुमा अब आँसु झऱ्यो भने पनि त्यो खुसीको आँसु झरोस् त्यही कामना गर्छु। त्यो दुःखको आँसु, त्यो विगतका पल सम्झिएर, त्यो आफूले दुःख पाएको पल सम्झिएर र फेरि पनि अहिले पनि दुःख पाएर रुन परोस् त्यही कामना गर्छु। दाईहरू सबैजनालाई विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। वडा सदस्यज्यू उहाँलाई पनि विशेष धन्यवाद प्रकट गर्न चाहन्छु र हामी भने तपाईँलाई फलो दिइरहनेछौँ। तपाईँले भिडियो जति सक्नुहुन्छ धेरैभन्दा धेरै सेयर गरेर सम्पूर्ण नेपाली दर्शक महानुभावहरूमा पुर्याइदिनु होला, त्यही अनुरोध गर्न चाहन्छु। र अब भने हामीले आज बाचा गरेका छौँ यो भिडियो मार्फत के बाचा गर्छौँ भन्दा छिट्टै केही दिनभित्रै तपाईँहरूको माझमा नानी र बाबु बस्ने एउटा राम्रो वासस्थान बन्यो, नानी बाबुको लागि एउटा राम्रो घर बन्यो। अब चाहिँ नानीहरू चट्ट राम्रो घरमा बस्न पाउने भए, नयाँ घरमा बस्न पाउने भए र यो वन जङ्गलमा नजिकै होइन सुरक्षित भएर छरछिमेकसँग समाजसँग बस्न पाउने भए, त्यही तपाईँलाई आज बाचा गर्न चाहन्छु होइन दाइ।
आज कति गते हो?
अब नानीहरू घर बन्ने भयो।
लगभग हामी चाहिँ यो आज कति गतेको?
आज त 2 गते दाइ
2 गते। हामी 25 गतेसम्म हाम्रो घर फिनिसिङ गरिसक्ने हाम्रो चाहिँ
5 गते।
योजना छ।
होइन।
हजुर।
पक्कै पनि यही महिनाभित्रै हामीले नानी बाबुलाई सुरक्षित साथ राख्छौँ, त्यही बाचा गर्न चाहन्छौँ र हामी अर्को बसाइसम्म र अर्को फलोअप दिनका लागि भने तपाईँहरूको माझमा उपस्थित हुनेछौँ। आज भने बिदा हुन्छौँ है दाइ, हस्।